9 महिना अघि गठित केपी ओली नेतृत्वको वर्तमान सरकार नेकपा माओवादी केन्द्रको बहिर्गमनसँगै अल्पमतमा परेको छ र राजनीतिक रूपमा काम चलाउ सरकारमा परिणत भएको छ। पदबाट राजीनामा, संसदमा विश्वासको मत वा अविश्वास प्रस्तावको सामना जुन उपाय अवलम्बन गरे पनि ओली सरकारका लागि सत्ता यात्रा अब केही दिन वर या पर मात्र हो। त्यसको तात्विक अन्तर हुने छैन। तर वर्तमान सरकारलाई प्रतिस्थापित गर्ने राजनीतिक समीकरण र नयाँ सरकारको बाटो भने फेरि पनि सहज नभएको वस्तुगत अवस्थाले देखाएको छ। सहमतिको कुरा गरिए पनि नयाँ सरकार पनि बहुमतीय नै बन्ने र त्यो अल्पकालीन अवधिका लागि हुने राजनीतिक दृश्यले देखाइरहेको छ। त्यसले मुलुकका प्रमुख एजेन्डाहरू सम्बोधन हुने भन्दा झन गिजल्टिने र मुलुक अस्थिरताको दलदलमा फस्दै परिवर्तनका उपलब्धि नै नासिने खतरा बढाउनेछ। अहिले मुलुकको प्रमुख एजेन्डा संविधानको सहज कार्यान्वयन र आर्थिक समृद्धि नै हो। संविधानको कार्यान्वयनको मुख्य चुनौती भनेको विद्यमान असन्तुष्टिहरूलाई सम्बोधन गरी यसको स्वीकार्यता बढाएर धमाधम निर्वाचनको श्रृङ्खला अघि बढाउनु हो। त्यसका निम्ति मधेसी दल र अन्य असन्तुष्टको आवाज सम्बोधन गर्न आवश्यक हुन्छ। तर त्यो काम सरकारले नभई संसदको 2/3 बहुमतमा संविधान संशोधन गरेर मात्र सम्भव हुने भएकाले त्यसको निम्ति राजनीतिक सहमति अपरिहार्य छ। स्थानीय, प्रदेश र संघीय संसदको निर्वाचनका लागि सरकारले कार्यतालिका सार्वजनिक गरेको छ, तर त्यसको भविष्य पनि सरकार परिवर्तनसँगै अन्यौलमा परेको छ। संविधान बमोजिम एक वर्षभित्र गरिसक्नुपर्ने कानून र संरचना निर्माणका कार्य पनि फेरि राजनीतिक अस्थिरताको शिकार हुनेछन्। स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको क्षेत्र निर्धारण थप अन्यौलमा पर्नुका साथै अन्तत 2074 माघ 7 गतेसम्ममा संसदको निर्वाचन हुन नसकेर मुलुक डरलाग्दो संवैधानिक सङ्कटमा फस्ने खतरा पनि छ। बजेट पारित हुने पूर्व सन्ध्यामा देखा परेको यो अन्यौलले बजेटमा प्रक्षेपण गरिएका नयाँ कार्यक्रम मात्र नभई भूकम्प पीडितको पुनर्स्थापनामा पनि अर्को बखेडा उत्पन्न हुने सम्भावना छ। शान्ति प्रक्रियाका बाँकी काम सहज नहुने त छँदैछ, सुसुप्त भएको मधेस आन्दोलन बिउतने र राजनीतिक मात्र नभई नयाँ खालको आर्थिक सङ्कट थपिने सङ्केत पनि देखिसकेको छ। पछिल्लो समयमा राष्ट्रिय स्वाभिमानको झण्डा उच्चो बनाउन सरकारले निर्वाह गरेको भूमिका निकै प्रशंसित रह्यो। नेपालको माइक्रो म्यानेजमेन्टमा अभ्यस्त छिमेकीले त्यस्तो ठाउँ नपाएको मात्र नभई सन् 1950 को सन्धि पुनरावलोकन हुनेसम्मको स्थिति बन्नु र अर्को छिमेकी मुलुकसँगको सम्बन्ध विस्तार हुनुलाई पनि राजनीतिक समीकरण फेरबदलमा प्रमुख कारण रहेको धेरैको अनुमान छ। यही तथ्यलाई मान्ने हो भने यो मुलुकमा फेरि एकपटक बाह्य हस्तक्षेप र चलखेलको ढोका खोलिएको छ र त्यसले मुलुकलाई भयावह राजनीतिक दुष्चक्रमा फसाउने निश्चित छ। नयाँ संविधानले सृजना गरेको नयाँ अवसरलाई संस्थागत गर्ने बेलामा उत्पन्न यो जटिल परिस्थितिले जनतामा चरम निराशा उत्पन्न गराउनु स्वाभाविक हो। फेरि पनि प्रमुख राजनीतिक दलहरूले नै परिस्थितिको सही आकलन गरी निहित सत्ता स्वार्थभन्दा बृहत्तर राजनीतिक हितलाई ध्यानमा राखेर सुझबुझका साथ दिगो र फराकिलो समीकरणसहित सहमतिको नयाँ बाटो पहिल्याउन जरुरी छ।